हरिः ॐ सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। हरि ओम। युट्युब च्यानल महेश राजगुरु हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म आचार्य महेश पौडेल यहाँहरूको समक्ष उपस्थित छु। दर्शक महानुभावहरू, निरन्तर रूपमा यहाँहरूले यस च्यानलमा भिजिट गरेर वास्तु सम्बन्धित, ज्योतिष सम्बन्धित, रत्न सम्बन्धित अनेकौं भिडियोहरूलाई हेर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त सब्सक्राइब गर्न सक्नुहुनेछ। दैनिक पञ्चाङ्ग, दैनिक राशिफल पनि यहाँहरूले उक्त च्यानलमा प्राप्ति गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, आउनुहोस् आजको कार्यक्रमलाई अगाडि बढाउँ। आजको पञ्चाङ्गबाट आज विक्रम सम्वत 2081 साल तदनुसार वैशाख महिना 30 गते, कालयुक्त नाम गरेको संवत्सर, श्री सूर्यनारायण उत्तरायण वसन्त ऋतु तिथि रहेको छ। आज वैशाख शुक्ल पञ्चमी तिथि सम्पूर्ण दिन रहनेछ। आज बार भने आइतबार। आजको नक्षत्र भने आद्रा नाम गरेको नक्षत्र दिउँसो 1:13 रहन्छ। तदुपरान्त भने पुनर्वसु नाम गरेको नक्षत्र आरम्भ हुनेछ। आजको योग भने धृति नाम गरेको योग बिहान 8:47 रहन्छ। तदुपरान्त भने शूल नाम गरेको योग आरम्भ हुनेछ। आजको करण भने बब नाम गरेको करण दिउँसो 2:10 रहन्छ। आज राहुकालको उक्त अवधि रहेको छ। साँझ 5:04 आरम्भ भएर 6:45 लागि उक्त समय राहुकालको मानिन्छ। राहुकालको समयमा वाहन आदि खरिद गर्नु, आभूषण आदि खरिद गर्नु, कुनै महत्त्वपूर्ण कागजात आदिमा सिग्नेचर गर्नु यो त्यति शुभदायक मानिँदैन। त्यस्तै प्रकारले भने आजको लागि लाभ समय रहेको छ। बिहान 8:39 आरम्भ भएर बिहान 10:20 लाभ समय रहनेछ। त्यस्तै प्रकारले अमृत समय भने बिहान 10:25 आरम्भ भएर दिउँसो 12:12 लागि अमृत समय रहने गर्दछ। अब आउनुहोस् यात्रा प्रकरणमा अगाडि बढौँ। आजका यात्राका मुहुर्त के कस्ता प्रकारका रहेका छन्? यात्राको लागि भने आज चन्द्रमा मिथुन राशिमा गोचर गरिराखेका हुनाले पश्चिम र उत्तरको यात्रा सर्वाधिक शुभदायक, मङ्गलदायक मानिने गरिन्छ। तद्विपरीत यात्रा अर्थात् दक्षिण र उत्तरको यात्रा यहाँहरू गर्न गइराख्नु भएको छ भने केही कष्ट, केही विघ्न आदि आउन सक्छन्। तदनुसार यदि यहाँहरू दक्षिण र उत्तरको यात्राको लागि प्रस्थान गर्न गइराख्नु भएको छ भने केही दहीको सेवन गर्ने र साथसाथै ओम ह्रीं सर्वविघ्न निवारणाय निवारणाय यो मन्त्र यहाँहरूले जप गर्नुहोला। यदि पश्चिम र उत्तरको यात्रा गर्न गइराख्नु भएको छ भने ओम नमो भगवते वासुदेवाय यो मन्त्रको साथमा यात्रा गर्नु सर्वाधिक शुभ रहने गर्दछ। दर्शक महानुभावहरू, यो थियो आजको पञ्चाङ्गको बारेमा यहाँहरूको समक्ष मैले जानकारी दिएँ भने अब आउनुहोस् यहाँहरूको लागि राशिफलतर्फ अगाडि बढौँ। आजको राशिफलमा मेषदेखि मीन पर्यन्त के कस्ता योगहरू बनिराखेका छन्, कहाँ के कुरालाई लिएर सतर्कता अपनाउनु पर्ने हुन्छ, आज यहाँहरूका ग्रह गोचर परिस्थितिहरू के कस्ता अनुकूल छन् कि प्रतिकूल छन्, यी सम्पूर्ण कुराहरू यहाँहरूले अबको राशिफलमा प्राप्त गर्न सक्नुहुनेछ। मेष राशिबाट आरम्भ गरौँ। आज मेष राशिवाला जातकहरूका लागि यहाँहरूको ग्रहहरू लगभग शुभदायक देखिएका छन्। आयस्थानमा चन्द्रमाको विशेष प्रभाव छ। अन्य ग्रह केन्द्रवर्ती शुभदायक देखिएका छन्। तदनुसार आज मेष राशिवाला जातकहरूका लागि मन प्रसन्न रहने गर्दछ। आफन्तजनबाट लाभ प्राप्तिका योगहरू बनिराखेको छ। कुनै पुरानो मित्रबाट भने पूर्णतः सहयोग यहाँहरूलाई प्राप्ति हुनेछ। खेलकुद जस्ता चिजहरूमा, मनोरञ्जन आदि चिजहरूमा पनि रुचि रुझाव बढेर जानेछ। केही साङ्गीतिक चिजहरूमा पनि रुचि रुझाव बढेर जाने योग बनिराखेका छन्। थोरै भए पनि सामाजिक सेवा गर्नु मेष राशिवाला जातकहरूका लागि आजका दिनमा शुभ देखिन्छ। यहाँहरूका लागि कुनै मठ मन्दिरको दर्शन पनि लाभदायक रहने गर्दछ। आज मेष राशिवाला जातकहरूका लागि भने सकेसम्म यहाँहरूले पहेँलो रङको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क यहाँहरूका लागि भने 7 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने लगभग मेष राशिवाला जातकका लागि 75% सुखदायक योग भाग्यले देखाएको छ। वृष राशि।
वृष राशिवाला जातकहरूका लागि दशम स्थानमा ग्रहहरू केन्द्रवर्ती शुभदायक देखिएका छन्। तदनुसार केही आज वृष राशिवाला जातकका लागि सोचे अनुरूपका कार्यहरूमा सफलता प्राप्तिका योगहरू बनिराखेको छ। मन प्रसन्न रहने गर्दछ। कुनै उच्च व्यक्तित्वबाट भने सम्मान प्राप्ति पनि आजको दिनमा देखिएको छ। आजको दिनमा कार्यहरू सिद्धि हुनेछन्। केही विघ्न बाधा या कष्टहरू अडचनहरू आइराखेका छन् भने पनि तिनीहरूलाई सामना गर्ने सामर्थ्य यहाँहरूलाई आजको दिनमा प्राप्ति रहने गर्दछ। वृष राशिवाला जातकहरूका लागि आज समग्रमा दिन अनुकूल परिस्थितिलाई देखाएको छ। यहाँहरूको वृष राशि छ भने आज समग्र दिनमा यहाँहरूले सुन्तला रङको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क तपाईँको लागि 2 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने वृष राशिवाला जातकका लागि आज समग्रमा 80% भाग्यका शुभदायक योग देखिएका छन्। मिथुन राशि। मिथुन राशिका आज मिथुन राशिवाला जातकहरूका लागि के कस्ता योग देखिएका छन्? यहाँहरूका लागि भने लग्नस्थ स्थानमा या गोचर भइराखेको चन्द्रमाको प्रभावले गर्दा फेरि केही मनमा दुविधाजन्य स्थितिहरू उत्पन्न हुन सक्छ। केही कार्यलाई लिएर भने त्यो कार्य अगाडि बढाउँ या पछाडि रहौँ भन्ने स्थितिहरू तपाईँमाथि हावी हुनेछन्। केही कामलाई गर्न खोज्दा फेरि पनि दुविधायुक्तले कारणले गर्दा फेरि सही डिसिजन लिएर अगाडि बढ्नलाई कठिनाइ रहने गर्दछ। त्यस्तो स्थितिमा केही उच्च व्यक्तित्वबाट भने यहाँहरूले सही डिसिजनलाई लिएर अगाडि बढ्नु लाभदायक रहने गर्दछ। व्यापारिक क्षेत्र शुभदायक देखिन्छ। आज कुनै अन्य व्यक्तित्वबाट पनि सहयोग प्राप्ति गर्न सक्नुहुनेछ। यहाँहरूका लागि भने आज उत्तम भोजन प्राप्तिका योग पनि देखिएको छ। मिथुन राशिवाला जातकहरूका लागि समग्र आजको दिन भने मध्यम अवस्थामा रहने गर्दछ। यहाँहरूले भने आज समग्र दिनमा शिव उपासना, शिव दर्शन भने अवश्य गर्नुहोला। यहाँहरूको मिथुन राशि छ भने केसरी रङको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क तपाईँको लागि भने आज 9 रहेको छ। भाग्यस्थिति र भाग्य परिणामका कुरा गर्यो भने 70% मध्यम अवस्थामा भाग्यका योग देखिएका छन्। कर्कट राशि। यदि यहाँहरूको कर्कट राशि छ भने आजका अनुकूल परिस्थितिहरू के कस्ता रहन जान्छन्? यदि यहाँहरूको कर्कट राशि छ भने केही आज अनुकूल परिस्थिति नरहन सक्ने सम्भावना देखिएको छ। दिनको पूर्वार्ध भाग भने केही कष्टकारक स्थितिहरू आउन सक्छ। केही कारणले गर्दा फेरि बन्नै लागेको काममा पनि अप्ठ्यारा विघ्न बाधा स्थितिहरू रहन सक्छ। आन्तरिक शत्रुता भने तपाईँका आजको दिनमा हावी हुन सक्ने सम्भावना देखिराखेको छ। निरन्तर अलिकति स्वस्थतालाई लिएर भने चिन्तित अवस्थामा कर्कट राशिवाला जातक आज देखिनुपर्ने स्थितिहरू बन्न सक्छ। स्वस्थतालाई भने विशेष ध्यान दिनुपर्ने हुन्छ। आज खर्च अनायास रूपमा बढ्न सक्छ। केही खर्चमा भने विशेष ध्यान दिनुहोला। कर्कट राशिवाला जातकहरूका लागि भने आज समग्र दिनमा भगवान सूर्यलाई जल अर्घ प्रदान गर्नु शुभ रहन्छ अथवा सूर्य मन्त्र जप गर्न सक्नुहुनेछ। ओम आदित्याय नमः, ओम भानवे नमः यो मन्त्र जप गर्नु लाभदायक रहने गर्दछ। यहाँहरूका लागि भने आज रातो कलरको प्रयोग शुभ रहन्छ। शुभ अङ्क तपाईँको लागि 5 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने कर्कट राशिवाला जातकहरूका लागि 45% अलिकति सङ्घर्षयुक्त भाग्यका योग देखिएका छन्। सिंह राशि। सिंह राशिवाला जातकहरूका लागि आजका दिन परिस्थिति के कस्ता प्रकारका रहन जान्छन्? यहाँहरूका लागि भने सप्तमस्थ ग्रहको प्रभावले गर्दा फेरि केही आज तपाईँका व्यावहारिक स्थितिमा भने चर्कोपन आउन सक्छ। केही ह्याबिटहरू चेन्ज हुन सक्ने सम्भावना देखिन्छन्, जसले गर्दा फेरि कुनै कारण नभइकन पनि तपाईँमाथि आज क्रोध अनायास आउन सक्ने सम्भावना देखिएको छ। आफ्नो इमोसनलका साथसाथै आफ्नो रिसमा कन्ट्रोल पनि आज तपाईँले गर्नुपर्ने हुन्छ। र आजको दिनमा भने कुनै नयाँ अथवा कहीँ कसैसित भने अलिकति चर्को विवाद रहन सक्छ या अप्रिय वचन कहीँ न कहीँ निस्किन सक्ने सम्भावना रहेको हुनाले संयमता, धीरता, स्थिरताको साथमा काम गर्नु लाभदायक रहन्छ। कुनै जब आदिमा या कुनै अन्य कामको लागि पनि तपाईँको लागि आज सकारात्मक स्थिति देखिए तापनि आफूमा नियन्त्रण भने गर्नुपर्ने हुन्छ। सिंह राशिवाला जातकहरूका लागि आज विशेषतः यहाँहरूका लागि भने केही बैगनी कलरको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क तपाईँको लागि भने आज 9 रहेको छ। भाग्य स्थिति र भाग्य परिणामका कुरा गर्यो भने लगभग तपाईँका लागि आज समग्रमा 75% भाग्यको योग बनिराखेका छन्। कन्या राशि।
यहाँहरूको कन्या राशि यदि छ भने आजका के कस्ता योगहरू बन्दछन्? यदि कन्या राशिवाला जातकहरूका लागि भने आज कार्य सिद्धि हुन सक्छ। कार्यमा निरन्तरता प्रयास गरे बावजुद आज सम्मान प्राप्ति रहन सक्ने सम्भावना देखिएको छ। केही सोचेका कामले प्रगति लिन सक्ने सम्भावना पूर्णतः बनेको छ। कहीँ बार काम नबनेर हताश र निराश हुनुभएको छ भने आज केही काम बन्न सक्ने सम्भावना या केही शुभ समाचार प्राप्तिका योगहरू देखिएका छन्। वैदेशिक सम्बन्धित यात्रामा भने आज मजबुती योग बनिराखेको छ। या कुनै वैदेशिक सम्बन्धित रोजगारका कार्यालय लिएर अगाडि बढ्न सक्नुहुनेछ। कन्या राशिवाला जातकका लागि समग्र दिन शुभदायक देखिन्छ। आज कन्या राशिवाला जातकहरूले भने विशेषतः हनुमानजीको दर्शन गर्नु या हनुमान चालिसाको पाठ गर्नु शुभ रहन्छ। यहाँहरूका लागि भने आज कन्या राशिवाला जातकहरूका लागि आज क्रिम कलरको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क तपाईँको लागि भने 1 रहेको छ। भाग्यस्थिति र भाग्य परिणामका कुरा गर्यो भने 80% भाग्यका योग बनिराखेका छन्। तुला राशि, यदि यहाँहरूको तुला राशि छ भने आज समग्र दिन कस्तो प्रकारको रहन जान्छ? तुला राशिवाला जातकका लागि भने केही मानसिक तनावबाट मुक्ति प्राप्तिका योगहरू बनिराखेको छ। व्यापार व्यवसायमा निरन्तरता वृद्धिका योगहरू हल्का मात्रामा देखिन्छन्। राज्य पक्षबाट भने सन्तुष्टि प्राप्ति रहनेछ। केही स्वस्थतालाई लिएर भने केही चिन्तित अवस्थामा हुनुहुन्छ भने आज विशेषतः स्वास्थ्यमा सुधारका योग बनेका छन्। यो अवधिभरि कुनै मठ मन्दिरको दर्शन गर्नु लाभदायक रहने गर्दछ। आज घरबाट बाहिर निस्किँदा फेरि आफूभन्दा उच्च व्यक्तिको केही आशीर्वाद भने लिएर अगाडि बढ्नुहोला। तुला राशिवाला जातकहरूका लागि अधिक सोच्ने, आजको दिनमा अधिक चिन्तित अवस्थामा रहनु त्यति लाभदायक देखिँदैन। तुला राशि यहाँहरूको छ भने आज समग्र दिनमा कुनै कन्याहरूलाई केही मिष्टान्न चिजहरू खुवाउनु लाभदायक रहने गर्दछ। त्यस्तै प्रकारले यहाँहरूका लागि भने आज समग्रमा केही सुन्तला कलरको प्रयोग गर्नु लाभ रहन्छ। शुभ अङ्क तपाईँको लागि भने 3 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गऱ्यो भने लगभग तपाईँको पक्षमा भने 85% भाग्यका योग बनिराखेका छन्। वृश्चिक राशि, वृश्चिक राशिवाला जातकहरूका लागि केही मनमा असन्तोष जस्ता स्थितिहरू बन्न सक्छ। केही वातावरणहरू आउन सक्छन्। सावधानी अपनाउनु होला। कसैबाट अलिकति तपाईँलाई हानि हुन सक्ने सम्भावना देखिएको छ। कहीँ न कहीँबाट घाटा बेहोर्नुपर्ने स्थितिहरू बनिराखेको छ। आजको दिनमा अनायास सेयर जस्ता चिजहरूमा भने ध्यान दिनुपर्ने हुन्छ। आवश्यक भन्दा अनावश्यक चिजमा भने अधिक खर्च रहने गर्दछ। अधिक समय पनि आज अनावश्यक फाल्तु चिजमा तपाईँको व्यतीत हुने योगहरू बनिराखेका छन्। समग्रमा आफ्नो समयको कदर गर्नु तपाईँको लागि लाभ रहने गर्दछ। के काम गर्ने के काम नगर्नेमा भने विशेष तपाईँले ध्यान दिनुपर्ने हुन्छ। आजको समग्र दिन कुनै कामलाई लिएर भने निरन्तरता प्रयास गर्नुपर्ने स्थितिहरू देखिन्छ, तर समग्रमा आफ्नो मन, क्रम, वचन आदि आफ्नो कामतिर नै लगाव लगाउनु राम्रो रहनेछ। वृश्चिक राशिवाला जातकहरूको लागि शिव दर्शन, शिव उपासना या भगवान शिवजीलाई बिल्वपत्र या जल अर्पण गर्नुभयो भने लाभ रहने गर्दछ। यहाँहरूका लागि भने बैगनी कलरको प्रयोग शुभ रहन्छ। शुभ अङ्क तपाईँको लागि भने 8 रहेको छ। भाग्य स्थिति र भाग्य परिणामका कुरा गर्यो भने लगभग 55% अलिकति सङ्घर्षशील भाग्यका योग बनिराखेका छन्। धनुराशि, यहाँहरूको धनुराशि छ भने आज धन लाभ प्राप्तिका योगहरू पूर्णतः मजबुत छन्। आय स्रोतमा निरन्तरतः केही वृद्धिका योगहरू देखिएको छ। आफ्नो नजदिकका व्यक्तित्वबाट भने पूर्णतः सहयोग प्राप्ति रहनेछ। घरमा सुख शान्ति वातावरण बढेर जान्छ। कुनै आफ्नो पार्टनरबाट लाभ प्राप्तिका योगहरू बनिराखेका छन्। यहाँहरूका लागि रिलेसन सम्बन्ध भने मजबुत रहनेछ। धनु राशिवाला जातकहरूका लागि खरानी रङको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क आजको लागि भने तपाईँको 12 रहेको छ। भाग्य स्थिति र भाग्य परिणामका कुरा गऱ्यो भने लगभग यहाँको लागि 81% सुखदायक भाग्यका योग बनेका छन्। मकर राशि, यहाँहरूको मकर राशि छ भने आज समग्र दिन कस्तो प्रकारको रहन्छ? मकर राशिवाला जातकहरूका लागि मन प्रसन्न रहन्छ। सोचे अनुरूपका लाभ प्राप्तिका योगहरू बनिराखेको छ। कुनै प्रेम या रिलेसनमा भने केही खटबट बनेको छ भने त्यसमा माधुर्यता बढेर जाने योग बनिराखेको छ। शत्रु पक्षबाट भने निरन्तरता विजय प्राप्तिका योगहरू बनिराखेको छ। मुद्दा मामला आदि चिजमा भने विजय प्राप्ति रहन सक्छ। समग्रमा आजको दिन तपाईँको लागि केही महत्त्वपूर्ण रहने गर्दछ। लाभ प्राप्तिका योगहरू बनेका छन्। आज मकर राशिवाला जातकहरूका लागि भने समग्र दिनमा केही छोटो यात्रा पनि रहन सक्छ। मकर राशिवाला जातकहरूका लागि ओम हम हनुमते नमः यो मन्त्रको जप गर्नु शुभ रहन्छ। रातो कलरको प्रयोग तपाईँको लागि लाभकारी रहने गर्दछ। आजको स्थिति हेऱ्यो भने भाग्याङ्क कस्तो प्रकारको छ भने मकर राशिवाला जातकहरूलाई लगभग 79% शुभ भाग्याङ्कका योगहरू बनिराखेका छन्। कुम्भ राशि। कुम्भ राशिवाला जातकहरूका लागि यात्रा कष्टकारक रहन सक्छ। मनमा अशान्त वातावरण बन्न सक्छ। कुनै व्यक्तित्वबाट भने यहाँहरूलाई अलिकति इरिटेट रहन सक्ने सम्भावना बनिराखेका छन्। आफूले गर्ने काममा, आफ्नो जब आदि स्थानमा भने यहाँहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ। निरन्तरता कसैसित चर्को विवाद पनि रहन सक्छ। केही विशेष गरेर संयमताको साथमा कुनै निर्णय लिनु, कुनै सुझावका साथमा अगाडि बढ्नु लाभदायक रहन्छ। अनावश्यक आजको दिनमा भने खर्च र यात्रा पनि देखिन्छ। केही अनावश्यक यात्राबाट जोगिनु, अनावश्यक खर्चबाट जोगिनु, उधारो काम लेनदेन आजको दिनमा नगर्नु नै उत्तम रहन्छ। कुम्भ राशिवाला जातकहरूका लागि निर्धन व्यक्तिलाई धनको सेवा या गौ दर्शन अवश्य गर्नुहोला। कुम्भ राशिवाला जातकहरूका लागि आज समग्र दिनमा भने यहाँहरू हरियो रङको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क तपाईँको लागि 1 रहेको छ। भाग्य परिणाम परिस्थितिका कुरा गर्यो भने भाग्याङ्क लगभग आजको दिनमा तपाईँलाई 55% सङ्घर्षपूर्ण भाग्याङ्क बनिराखेको छ। मीन राशि। मीन राशिवाला जातकहरूका लागि समग्र दिन कस्तो प्रकारको रहन जान्छ? आज मीन राशिवाला जातकहरूका लागि मनमा उत्साह उमङ्ग बढेर जान्छ। यहाँहरूलाई आज निरन्तर रूपमा पारिवारिक खुसी बढेर जाने योग देखिराखेको छ। यहाँहरूका लागि सम्बन्ध मजबुत रहने गर्दछ। रिलेसनमा कुनै मिठासका योगहरू बढेर जानेछन्। त्यस्तै प्रकारले यहाँहरूका वैदेशिक सम्बन्धित यात्राहरूमा केही सफलता प्राप्तिका सूचना पनि रहने गर्दछन्। अनुरूप केही गरे, अनुरूप केही कार्यलाई बढाए अनुरूप तपाईँलाई केही पोजिटिभ आजको दिनमा विचारका साथमा केही पोजिटिभ वातावरण प्राप्ति रहने गर्दछ। देवदर्शन, गुरु आशीर्वाद भने अवश्य लिनुहोला। मीन राशिवाला जातकहरूका लागि आज समग्र दिनमा यहाँहरूले केसरी रङको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क तपाईँको लागि आज 5 रहेको छ। भाग्य स्थिति र भाग्य परिणामका कुरा गर्यो भने लगभग 86% सुखदायक भाग्यका योग बनिराखेका छन्। दर्शक महानुभावहरू, यो थियो मेषदेखि मीन पर्यन्त यहाँहरूका लागि राशिफल के कस्ता योगहरू बनिराखेका छन्, कहाँ यहाँहरूका लागि अनुकूल परिस्थिति बनिराखेका छन्, कहाँ प्रतिकूल परिस्थिति बनिराखेका छन्, के कुरामा विशेषतः ध्यान दिनुपर्ने हुन्छ, या तमाम कुराहरू यहाँहरूले अहिलेको राशिफल मार्फत प्राप्ति गरिसक्नु भएको छ। दर्शक महानुभावहरू, निरन्तर रूपमा ज्योतिष कार्यक्रमलाई यहाँहरूले हेरिराख्नु भएको छ। सबैप्रति आभार व्यक्त गर्दै यहाँहरूको दिन मङ्गलमय रहोस् यही कामनाको साथमा म आचार्य महेश पौडेल यहाँहरूको समक्षबाट बिदा लिँदछु। यहाँहरूको दिन मङ्गलमय बनोस्।